के छ अनि यता अब पहिला जुनबाटै सोधेँ।
सोधिया।
आफ्नो विचार भन्ने होइन, साँच्चै मन पराएर नै अब उहाँलाई चाहिँ अब एक्सेप्ट गरेर मनभित्रैदेखि चाहिँ नै अब एक्सेप्ट गरेको छ कि छैन कि अब एकछिनको लागि मात्रै हो कि के छ त?
के सोध्यो भन।
निकै खारखेर हुँदैछ है।
त्यो चाहिँ पुरै स्पष्ट रूपले भन्ने।
मनभित्रैदेखि हो।
ए ल ल,
प्रुफ छ नि फेरि यहाँनिर।
प्रुफ छ नि त्यहाँ।
हुन्छ।
चाहिँ अब आएर यसो उयो मात्रै हो भनेर हो कि जिन्दगीभरि हामी चाहिँ अब होइन मायामा राखेर बस्छौँ भनेर हो कि अब के छ त विचार?
हजुर।
के गरेर चाहिँ अब तपाईँले एक्सेप्ट गर्नुभयो, माग्न आउनुभयो, के छ?
ए मेरो
यसो
ल भन।
भन्नुभयो नहाँसिकन राम्रो तर धोका हुँदैन।
खुलेर भन्नुपर्छ।
मेरो त मनभित्रैदेखि हो, अरू त
ठिक छ, त्यसो भने अब तपाईँहरूको जोडी पनि मिलेको देखेँ मैले, राम्रो पनि भयो, राम्रो पनि लाग्यो होइन।
धन्यवाद।
तपाईँहरूलाई चाहिँ
सबैले मिलेको छ भनेको छ है जोडी चाहिँ कि।
हुन त्यो लेखन्तले देखेको पनि हुँदैन, लेखेको चाहिन्छ भनेको भन्छ नि बुढापाकाले जे भन्छ नि त्यो चाहिँ सही हो, पुग्छ। र अब तपाईँले पनि अब स्वीकार्नुभयो, राम्रै भयो। उहाँ अब दुवैजनाको एकदम दुवैजना स्वीकारेपछि होइन, अब अरूको केही बोल्ने खासै धेरै बोल्ने कुरा पनि आउँदैन। र तपाईँहरू दुईजना हो गरी खाने, तपाईँहरू दुईजना हो अब भोलि गएर चाहिँ अब आइमा हैसे गरेर चाहिँ जाने, अगाडि बढ्ने, समातेर चाहिँ एक रथको दुई पाङ्रा भएर अगाडि बढ्ने भनेको तपाईँहरूको हो। हामी त यसो होइन जोडी मिलोस्, गरी खाओस् अनि यसो भन्ने यसो कुरा गर्ने मात्रै हो हामी त। हामीले अब केही गर्न सक्दैनौँ, दुईजनाको मन मिलोस्, त्यही हो हाम्रो चाहिँ शुभकामना तपाईँहरूलाई। र ठिक छ, अब अमित पनि आइसक्नु भएको रहेछ, दिइसक्नु पनि भएको रहेछ। अब म यहाँ बेला बेलीको पनि कुरा सुन्दाखेरि अब राम्रै लाग्यो, ठिकै लाग्यो। अब उहाँहरू पनि एकदम मन्जुरीको साथ नै अगाडि बढ्नु भएको रहेछ, त्यो भएर खुसी पनि लाग्यो। तपाईँहरूको दम्पतीय जीवनको शुभकामना। र अब उहाँ ठिक छ, अब उहाँहरूसँग तपाईँको पनि कुरा भइसक्यो होला होइन बेहुला बेलीको, अब अगाडि बढ्दा भयो,
धन्यवाद।
अब त्यही त नि।
धेरै झमेला पनि गर्नु पर्दैन उहाँहरूलाई,
हजुर,
ठ्याक्कै एक उयो गरेर चाहिँ दिने। यताबाट पनि राख्नुभयो,
हाम्रोबाट त हामीले पनि राख्नुपर्छ र?
राख्नु त पर्दैन, तर
पर्दैन होला यसो, क्यामेरा छ
हाम्रो त राख्नु पर्दैन।
अहिले
अब यसो के होइन, अब के होइन चिलो के ल्याएको छ भने दिँदा हुन्छ होइन बहिनीलाई, के चिलो छ भने अहिले दिँदा हुन्छ।
बहिनीलाई ए छ नि,
त्यसो त के गर्नु अब चिनो छ भने चिनो साटासाट गर्ने,
कहाँ छ त्यो कहाँ छ?
साटो साटो अब केटीबाट त के हुन्छ र अब के त।
अहिले त अलिकति मात्रै छ, भोलिपर्सि अलिकति।
अहिले त त्यही।
ए त्यही त।
अनि कसरी अब एउटा म्यानेजमेन्ट गरेर आउनुभएको होला नि त होइन।
यो पनि झिकेरै।
ल न
अब फेरि यसमा लास्टमा भयो भने अब यो राम्रो।
हुँदैन भनेर खाएको छ भने अनि कारवाही।
यो चाहिँ हाम्रो नानाको अर्ग्यानिक काउलीहरू, लसुनहरू, प्याजहरू। अनि यहाँनिर अहिले उखाल्दै हुनुहुन्छ। मुला कत्रो कत्रो भएको रहेछ। ऊ त्यहाँनिर पनि ठुलो छ। यहाँ चाहिँ टनेल यता पछाडि चाहिँ, अनि यहाँ चाहिँ यहाँ प्लटिङ टक्कसँगले एकदम रमाइलो ठाउँ के। नानाको घर चाहिँ यो हो। यहाँ यता नयाँ घर बनिँदैछ। वरिपरि चाहिँ यस्तो छ। जोस एकदम रमाइलो ठाउँ के बस्नको लागि चाहिँ। अनि ऊ माथि यो भिर चाहिँ तारे भिर यहाँ चाहिँ, अनि यता सबै टनेलहरू। जोस रमाइलो छ, घमाइलो छ। चिसोमा चाहिँ चिसो ठाउँ छ ठाउँ चाहिँ, तर घाम लाग्दाखेरि चाहिँ एकदम अहिले चाहिँ कति आनन्द। मुलाको टुसा यो चाहिँ मुन्टा एकै भन्छ यसलाई, डुक्कु डुक्कु भन्छ। यहाँ चाहिँ अब भरे जोनीले, हाम्रो बहिनीले यस्तो मिठो आलुचप बनाएर बनाउने भनेको छ। यो यस्तो प्याजको पात लगाएको चाहिँ यस्तो मिठो हुन्छ है।
अस्ति मैले त्यो त्यहाँको त्यो काटेर लगेर बनाएर खाएको नि।
कति मिठो हुन्छ मुला, ऊ यत्रो मुला
कस्तो मिठो हुन्छ। कस्तो बास्ना आउने के, कस्तो मिठो बास्ना आएको नानी हेर्नु न।
हो त। अनि ल ल ल म पनि अब सँगै त जाने, तर अब ढोक चाहिँ ढोक दिया, ल ढोक दिया अहिले।
लु अब
हस् हस्, उसकै हो, उसकै।
The next day later.
So अहिले चाहिँ हामी साखु सालीनदी आएको छौँ। यहाँको अहिलेको माहौल चाहिँ यस्तो छ पुरै। ल अब हामी चाहिँ यहाँनिर साखु बजार घुम्नेछौँ। अनि स्पेसल अहिले चाहिँ अब माघ महिना हुनाले स्वास्थ्यनीको यो सालीनदी चाहिँ आउनुपर्छ एकचोटि चाहिँ भनिन्छ, त्यही भएर हामी चाहिँ यहाँनिर आएको छौँ। सबै यहाँ बजार छ, यति धेरै बजारहरू छ। अनि अगाडि आमाहरू आउँदै हुनुहुन्छ, बहिनीहरू। अनि यहाँनिर चाहिँ यस्तो छ माहौल चाहिँ अहिले चाहिँ 350को ब्यागहरू अरे हौ यहाँनिर।
एउटा किन्दैछु ल।
अहिले आउँदा हेर्नुपर्छ। यहाँनिर यस्तो योहरू पनि पाउँदो रहेछ, सबै पाउँछ हौ के केहरू। म यो रोटी पकाउने ताईहरू योहरू अहिले सबै तल पूजा गरौँ अनि मात्रै घुम्ने। आज चाहिँ मजाले साखु बजार घुम्ने हो। अनि आजको दिनै यहाँनिर कट्छ। ल यो चाहिँ साली नदीको अहिले
यस्तै गरी छिमेकी राष्ट्र भारत सिक्किमदेखि पाल्नुहुने भक्तजन पवित्र तीर्थस्थल साल नदीमा बनिरहेको श्री माधव नारायण भगवानको मूल मन्दिर निर्माणार्थ 605 रुपियाँ आर्थिक सहायता प्रदान गरी पुण्य आर्जन गर्नुभएको छ।
यहाँ चाहिँ बर्तनहरू।
उहाँ लगायत उहाँका समस्त परिवारजनलाई श्री माधव नारायण भगवानले सदाकाल रक्षा गरून्, कल्याण गरिरहन्।
यो पक्र त बाबा, हो यहाँ पक्र ल। ल आऊ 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 सबैजना आऊ। ल हिँड हिँड हिँड। पहिला यसो के अरे नुहाउनु जस्तो गऱ्यो नि त।
म उताको पानी आफ्नो मुखमा लगाउँछु। सो अहिले चाहिँ मामु यहाँ खोलातिर गर्नु हुँदैछ।
सानी पनि जाऊ, तिमीले पनि पानी छोएर यस्तो यस्तो गर।
मन्दिर हाताभित्र प्रवेश गरिसक्नु भएका भक्तजन छिटो छरितो तपाईँहरू श्री माधव नारायणहरूको लागि अरूहरूको पालो पनि छिटो छरितो आओस् भन्ने तपाईँहरू चाहनुहुन्छ भने कृपया आफूहरू मन्दिर हाताभित्र प्रवेश गरिसक्नुभएका भक्तजनहरू तपाईँहरू छिटो छरितो श्री माधव नारायण भगवानको दर्शन गरी गन्तव्यतिर लागिदिनु हुन यस मेला व्यवस्थापन समिति विनम्र अनुरोध गर्दछौँ।
खैल्यौ श्रुतिले गर्यो, गर गर। भगवान्लाई पानी देऊ श्रुति, भगवान्लाई पानी देऊ। अनि त्यो भगवान् उता उसलाई के अरे पानी चढायो, सूर्यलाई पानी चढायो।
श्रद्धालु भक्तजनहरू, तपाईँहरू यदि स्नान गर्न इच्छुक हुनुहुन्छ भने स्नान गर्न।
अञ्जुलीमा पानी उठाऊ अनि देऊ न ऊ बहिनी जस्तो, बहिनी जस्तो अञ्जुलीमा पानी उठाएर देऊ, घामपट्टि फर्केर। लु भयो लु भयो। उयो तिल जौ पनि लाउनुपर्छ, यो एकछिन पक्र त बाबा, तिल जौ मेन चाहिँ लाउनुपर्छ।
यहाँ मेरो उमा त्यो कहाँ हो?
त्यो बाटेको त त्यो त्यतिकै त यो गर्नु हुँदैन नि त आमा, खोल्नुपर्छ, त्यतिकै गर्नु हुँदैन। एकछिन पक्र है बाबा,
सबैको यही बाटो भनेर भन्नु अनि भगवान्
यो चाहिँ खोल्नुपर्छ, यो लाग्दैन अरे के यसरी। ऊ त्यहाँ माथि
अहिले एकछिन एकछिन।
लु बाल माथि चढ, माथि चढ दुवैजना। अलि अलि ठाउँ कहाँ कहाँ छ त्यहीँ राख अनि ओम गर। लु
यहाँ यो चामल मिसाएर लाउनु नि।
लु श्रुति स्वाति यता हो, यताबाट हो, यताबाट हो। लु हिँड, लु हिँड, लु हिँड, यो चामल छर्दै हिँड यता शिवलाई, यता कुनाबाट, यताबाट। ए हातमा ल्याऊ अनि सबै सबै होइन हौ, अलि एक मुठी। लु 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 हिँड, लु हिँड, लु हिँड। ल यो चाहिँ यस्तरी तिमी हिँड्दै गयो।
आज महादेवपति दुर्गा।
हामी चाहिँ यहाँनिर अब लास्ट पूजा सक्यो अनि नानीहरू चाहिँ खाजा खाँदैछ, पानीहरू बोकेर आएको थियौँ हामी चाहिँ। यहाँनिर चाहिँ यो शिवलिङ्ग घुम्ने शिवलिङ्ग छ। अनि अहिलेको माहौल चाहिँ यस्तो छ यहाँनिर मन्दिर। यता हामी चाहिँ यता वारिपट्टि छौँ, सबै वरिपरि सबै मान्छे नै मान्छे छ। यहाँनिर चाहिँ नुहाउने ठाउँ विशेष विशेष यहाँनिर चाहिँ नुहाउने ठाउँ छ। यता माथि पहाडतिर यस्तो छ, दिन एकदम रमाइलो छ। अनि यता पुल रहेछ। ल आउन छिटो। भरे खाने, अहिले एकैचोटि खानु हुँदैन। ल अब चाहिँ हामी सबै पूजा सिद्धायौँ। यहाँ पुलमा चाहिँ हाम्रो फोटो सेसनहरू भयो। अब हामी चाहिँ लाग्छौँ यहाँ तल एकछिन बजार घुम्छौँ अनि माथिको बजार घुम्छौँ। ओ त्यहाँ पर पिङ पनि रहेछ, त्यो फुलवाला पिङ रहेछ। ल जाउँ जाउँ जाउँ, अब जाउँ यता तलबाट जाउँ। त्यो त पैसा तिर्नु पर्छ नि त बाबु, फ्रीको कहाँ हुन्छ र। ल आउनु आउनु। ल अब हामी चाहिँ यता त रहेछ बजार, के यसो किन्न पाउँछ कि त्यहाँ जान्छौँ। खोवा लिएर पाउँदो रहेछ। ए ल यहाँ खोवा पाउँदो रहेछ, अहिले खोवा किनेर लैजाउँ ल। हामी चाहिँ अब गर्छौँ। सो अब हामी चाहिँ फर्किँदैछौँ बजार घुमेर। यहाँ चाहिँ अहिले हामी अब चाहिँ हामी घर फर्किँदैछौँ खाजासाजा खाएर।
अब चाहिँ के दिन ल?
अनि यता चाहिँ घोडाको पिक्चरहरू पनि रहेछ सबै। अनि यता चाहिँ
के
के यहाँ चाहिँ के हो, आमाले के हेर्दै हुनुहुन्छ? सुरुवाल किन्नु हुने? 500को दुईटा त उतै पाइहाल्छ नि हौ, 250 रुपियाँ गोटा। कस्तो छ क्वालिटी चाहिँ? पाइहाल्छ।